नमस्ते नमस्ते। आजबाट तपाईहरुको नयाँ क्लास सुरु भयो। नयाँ क्लास सुरु भयो, जिरो लेभलबाट सुरु भयो, बेसिक लेभलबाट नयाँ ब्याच सुरु भयो भन्दा हुन्छ। तपाईहरुको यो क्लासको यो के पढ्दैछौँ हामी भन्दा एमसीक्यू पढ्दैछौँ, जुन सबै संस्थानको लागि प्रिटेस्ट है। तपाईहरुको सबै संस्थानको लागि यो प्रिटेस्टले काम गर्छ। प्लस सबै संस्थान भनिसकेपछि आउँदो एडिबिएल को परीक्षा, एडिबिएल को र एनबिएल को परीक्षाको पनि एमसीक्यू पार्ट यसले कभर गर्छ है। आउँदो परीक्षा जुन एनबिएल छ, एडिबिएल छ, त्यसको एमसीक्यू मल्टिपल चोइस क्वेसनको पार्ट पनि यसले कभर गर्छ र एमसीक्यू सबै म्याथको एमसीक्यू, म्याथसँग रिलेटेड सबै एमसीक्यू हामी अब पढ्छौँ। यहाँ सबैको एमसीक्यू हुन्छ, सबैको एमसीक्यू हुन्छ। इसु पाण्डेजी, अब मैले म्याथको सुरु गरेँ आजबाट है। तपाईहरुको म्याथको एमसीक्यू मैले सुरु गरेँ। रेडी हुनुहुन्छ? ल मैले म्याथको एमसीक्यू सुरु गरेँ। ल हेर्नुहोस् अब, ओके ल फर्स्ट क्लास भए पनि एकदमै राम्रो, ठिक छ, सही क्लासमा आउनु भएको छ तपाईँ। मैले अब च्याप्टर यो सुरु गरेँ है, यो सुरु गरेँ म। आज तपाईँहरूलाई फ्र्याक्सन एन्ड डेसिमल भन्ने च्याप्टर सुरु गर्छु। भिन्न र दशमलव है, भिन्न र दशमलव भन्ने च्याप्टर। अब यसमा फ्र्याक्सन भनेको के, पहिला यसबाट सुरु गरौँ ल। भिन्न है, यसबाट मैले सुरु गर्छु एकैछिन ल। हेलो, ल भिन्नबाट सुरु गरौँ ल। अब यो फ्र्याक्सन भन्ने हामीले सानो क्लासतिर पनि यसो पढेको फ्र्याक्सनको बारेमा हामीलाई नर्मल्ली थाहा नै छ है। ल फन्डामेन्टल अपरेसन म्याथमेटिक्स भनेको के हो भन्दै हुनुहुन्छ, त्यो हामी हेरौँ ल, केही छैन। ल फ्र्याक्सन भनेको के भन्दा कुनै पनि इन्टिजर, दुईवटा इन्टिजरलाई तपाईँले ए बाई बी को फर्ममा लेख्नुभयो, ए बाई बी को यसरी लेख्नुभयो भने त्यसैलाई भन्छ क्या फ्र्याक्सन होइन। जसमा यो बी लाई चाहिँ तपाईँले जिरो गर्न पाउनु हुँदैन, अनि दुईटै इन्टिजर हुनुपर्छ। इन्टिजर भनेको 1 2 3 4 यस्तो नम्बरहरू। अनि ए भनेको के हो त? न्युमिरेटर हो होइन। यसलाई के भन्छ त? अंश भन्छ नेपालीमा। यसलाई के भन्ने? डिनोमिनेटर अथवा हर भन्ने हो कि होइन? यसलाई हर भन्ने, नेपालीमा हर भन्ने।
हेर्नुहोस्, अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब फ्र्याक्सनको इक्जाम्पल भन्यो भने के भयो त? 1/2 सबै इक्जाम्पलहरू त हो। यो डिभाइडमा यस्तो लेखेको क्या, 1/2, 3/2, 2/4, यो सबै के हुन् त? सबै फ्र्याक्सन, सबै फ्र्याक्सन। अब फ्र्याक्सनमा टाइप लेख्नु पर्यो भने पहिलो टाइप म लेख्छु प्रोपर फ्र्याक्सन हो। अब यो फ्र्याक्सनको टाइप हामी यहीँबाट हेरौँ। प्रोपर फ्र्याक्सन कुन कुन फ्र्याक्सन हुन्छ भन्नु त? प्रोपर फ्र्याक्सन, इम्प्रोपर फ्र्याक्सन र मिक्स फ्र्याक्सन हो कि होइन? प्रोपर, इम्प्रोपर र मिक्स्ड। प्रोपर, इम्प्रोपर र मिक्स फ्र्याक्सन। अब प्रोपर फ्र्याक्सन के, इम्प्रोपर फ्र्याक्सन के, मिक्स फ्र्याक्सन के, म यहाँबाट भन्दैछु ल। उपयुक्त भिन्न भन्छ। प्रोपर फ्र्याक्सन भनेको चाहिँ उपयुक्त भिन्न। त्यो भनेको के भने माथि सानो तल ठुलो, माथि सानो तल ठुलो, माथि सानो तलपट्टि ठुलो, यसैलाई प्रोपर फ्र्याक्सन भनेको। इम्प्रोपर भनेको चाहिँ के त? माथि ठुलो तल सानो, माथि ठुलो तल सानो, अथवा दुवै बराबर भए पनि यसलाई के भन्ने? इम्प्रोपर भन्ने। प्रोपर फ्र्याक्सन, इम्प्रोपर फ्र्याक्सन यस्तो भयो। अब यहाँ हेर्नु, यो इम्प्रोपर फ्र्याक्सनलाई चाहिँ नि, यो इम्प्रोपर फ्र्याक्सनलाई लेख्ने अब अर्को तरिका पनि छ, किनभने म्याथमेटिक्समा यसलाई यत्तिकै छोडिँदैन। यसलाई के गरिन्छ त भन्दाखेरि यसलाई चाहिँ अर्कै तरिकाले लेखिन्छ। त्यो कस्तो तरिका हो त भनेर हामी अब हेर्दैछौँ। यस्तो माथि ठुलो भएका फ्र्याक्सनहरूलाई कसरी लेखिन्छ त भन्दाखेरि मिक्स फ्र्याक्सनमा लेखिन्छ। मिक्स फ्र्याक्सनमा लेखिन्छ। मिक्स फ्र्याक्सन भनेको के त भन्दा मानौ 9/2 दिएको छ, हो 9/2 दिएको छ। 9/2 लाई कसरी लेख्नुहुन्छ त भन्दाखेरि यहाँ 2 भयो, त्यसपछि कतिले जान्छ त 9 सम्म जाने, 2 2 जा 4, 2 3 जा 8, 2 3 जा 6, 2 4 जा 2 4 जा 8, रिमाइन्डरलाई यहाँ माथि लेख हो। अब लेख्न सक्नुहुन्छ 13/4 आयो भने कसरी लेख्नुहुन्छ? 4 यहाँ लेख्ने, 4 3 जा 12 हो, बाँकी 1 लाई यहाँ लेख्ने, ठिक छ। 4 3 जा 12 प्लस 1 रिमाइन्डरलाई त्यहाँ लेख्ने। यसरी हामीले लेख्नुपर्ने रहेछ। यसै गरी तपाईँले 18/4 लेख्नुभयो भने कसरी लेख्नुहुन्छ? 4 यहाँ लेख्ने, 4 4 जा 16 सम्म पुग्ने, रिमाइन्डर कति छ त? 2। यसरी यहाँ लेख्नु पर्यो, ठिक छ। र अर्को कुरा पनि म तपाईँलाई के भन्न चाहन्छु भने यस्तो 4 2/4 4 कतै लेखेको छ भने तपाईँले यसलाई छुट्याएर पनि लेख्न सक्नुहुन्छ। यसरी छुट्याएर लेख्न सकिन्छ। फेरि यसलाई सँगै जोडेर लेख्न पनि सकिन्छ। 2/4 छ यहाँ, 2/4लाई त 1/2 लेख्न पनि सकिन्थ्यो होइन, ठिक छ। काटेर 1/2 पनि लेख्न सकिन्छ है यसलाई चाहिँ। अब 2/4 छ भने यसलाई काटेर तपाईँले 1/2 पनि लेख्न सक्नुहुन्छ, अथवा सिधै यसलाई जोडेर 4 2/4 हो। अथवा तपाईँले कति देख्नुभयो 9 बाई होइन, जस्तो 10/3 देख्नुभयो भने यसलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ, 3 3 जा 9 र 1 10, अथवा 3 प्लस 1/3 लेख्न सक्नुहुन्छ होइन। अथवा तपाईँले यसलाई एलसिएम लिएर तलपट्टि 3 आयो भने 3 3 जा 9 प्लस 1 10/3 नै आउँछ। सबै एउटै कुरा हो कि होइन? यो सबै एउटै कुरा हो कि होइन? यसमा केही फरक छ? ल मलाई भन्नुहोस्, केही फरक छ? केही फरक पाउनुभयो तपाईँले? छैन, यसमा केही पनि फरक छैन। यसलाई यसै गरी लेख्न सकिन्छ, ठिक छ। अब म तपाईँलाई अरू कुराहरूमा लिएर जान्छु। जस्तो यो कुरा भयो होइन। अब एउटा कुरा तपाईँलाई फ्र्याक्सनको यो हिसाब यसरी गर्न आउँछ। जस्तो हेर्नु त 1/2 प्लस 2/3 कति हुन्छ? यसको क्यालकुलेसन तपाईँलाई गर्न आउँछ? ल भन्नुहोस्, यसको एन्सर कति हुन्छ? 1/2 प्लस 2/3 यसको सिम्प्लिफिकेसन गर्न आउँछ? यसको एन्सर भन्नुहोस् त। हो, इसु पाण्डेजी एकदम सही भन्नुभयो। ल यसको तपाईँले चाहिँ एलसिएम गरेर हुन्छ, कसरी हुन्छ यसको एन्सर मलाई भन्नु त, कसले जान्नुहुन्छ? 1/2 प्लस 2/3 कति हुन्छ?
यसको एन्सर भन्नुहोस्। 1 + 1/6, 7/6 कति कति भन्दै हुनुहुन्छ रामा भण्डारी, अनिता, शारदा भट्ट, सबिनाजी, अनिताजीले, सम्झना, मधु शाह। हजुर फ्र्याक्सनबाटै सुरु भयो, फ्र्याक्सनबाटै सुरु भयो। 7/6, 5/6 के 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 एन्सर आयो। ल तपाईँले के गर्नुपर्छ भने नि हेर्नु, सिम्प्लिफाई गर्न आउनुपर्छ हामीलाई। 2 र 3 को एलसिएम पहिला लिने हो, 2 र 3 को एलसिएम कति? 6। अब 2 कति जा 6 हुन्छ, 2 3 जा, त्यही भएर माथि 3 ले मल्टिप्लाई गर्दा 3, 3 कति जा 6 हुन्छ, 3 2 जा, त्यही भएर माथि 2 ले मल्टिप्लाई हुन्छ, 2 2 जा 4, 4 कहाँबाट आयो भन्नु होला, 3 2 जा 6 हुन्छ नि त, त्यही भएर माथि 2 ले मल्टिप्लाई भनेपछि यसलाई 7/6 अथवा लेख्नुभयो भने यसरी पनि लेख्न सकिन्छ, 6 1 जा 6 प्लस 1 7, यसरी पनि लेख्न सक्नुहुन्छ। त्यो 1 1/6 लेखेको बुझ्नुभयो कि भयो? 1 1/6 लेखेको बुझ्नुभयो? बुझ्नुभयो? ठिक छ, ल अगाडि बढौँ, म अगाडि बढौँ। ल यति कुरा बुझ्नुभयो, ल ठिक छ। अब अगाडि बढौँ। दशमलव भने चाहिँ के त? दशमलवको कुरा के हो? दशमलव भने पोइन्ट हो, हामीले पढेकै पोइन्ट भन्दाखेरि तपाईँको जुन फ्र्याक्सन हुन्छ नि, यो फ्र्याक्सनलाई लेख्ने एउटा तरिका हो। फ्र्याक्सनलाई लेख्ने एउटा तरिका 0.5, 1/2 भने 0.5, 3/2, 3लाई 2ले भाग गर्दा कति? 1.5, यसरी लेख्ने पोइन्टले रिप्रेजेन्ट गरिन्छ दशमलवलाई, बुझ्नुभयो? यो दशमलव भयो। अब यसको परिभाषातिर हामी जाँदैनौँ होइन, खालि यति चाहिँ हामीले बुझ्नुपर्छ कस्तो हुन्छ भने दशमलव डेसिमलमा, दशमलव भनेको डेसिमल हो, एउटा के हुन्छ भने एउटा टर्मिनेटिङ हुन्छ, एउटा नन टर्मिनेटिङ हुन्छ। टर्मिनेटिङ भनेको के हो त भन्दा ठ्याक्क भाग गएर सकिने, जस्तो 0.2, 5.3 यो सबै टर्मिनेटिङ। नन टर्मिनेटिङ भनेको नसकिने, तपाईँको क्यालकुलेटरमा पनि धेरै देखाउने, सकिँदै नसकिने, कहिले नसकिने। जस्तो के के हुन्छ, यसको पनि दुई भाग हुन्छ। अब एउटा हुन्छ non terminating recurring, non terminating recurring भन्नुहोस् अथवा रिपिटिङ भन्नुहोस्, रिपिट हुने। एउटा हुन्छ non terminating not repeating, non terminating non repeating, यति हुन्छ है। टर्मिनेटिङ भनेको ठ्याक्क सकिने, क्यालकुलेटरमा अथवा हिसाब गर्दा ठ्याक्क 0.2 5.3 आयो, सकियो यसको हिसाब। Non terminating repeating, non terminating non repeating भन्नुको अर्थ यसरी डिभाइड गर्दाखेरि यो डिभाइड भएको एक्ज्याक्टली डिभाइडै नहुने क्या, 0.23485462315 यो गएको गई कहाँसम्म जान्छ थाहा छैन, कुनै अर्डर पनि छैन त्यस्तो। अब रिपिटिङ भनेको चाहिँ के हो? नन टर्मिनेटिङ रिपिटिङ भनेको चाहिँ नसकिए पनि रिपिट चाहिँ भइरहेको, जस्तो 0.22222 यस्तो हुन्छ, अथवा 0.454545 यो चलिरहने चलिरहने। नन टर्मिनेटिङ भनेको टर्मिनेट भनेर सकिनु अथवा नन टर्मिनेटिङ भनेर नसकिनु। रिपिटिङ भनेको रिपिट हुने, नन रिपिटिङ भनेको रिपिट नहुने, नम्बरहरू रिपिट नहुने भनेको यस्तो खालको डेसिमलहरू हुन्छ, बुझ्नुभयो? डेसिमलको यो के भयो त? डेसिमलको टाइप भयो, डेसिमलको टाइप भयो। अब म क्वेसनमा लिएर जान्छु तपाईँलाई एउटा कुरा, ल हेर्नु, यति कुरा ठिक छ। अब म तपाईँलाई क्वेसनमा लिएर जान्छु।
तपाईँहरूको इक्जाममा चाहिँ कस्तो क्वेसन आउँछ? अब क्वेसन प्र्याक्टिस गर्न जाउँ हामी, होइन? धेरै यो क्वेसन थ्योरीमा गएर काम छैन, हामीले क्वेसन नै सोध्ने हो। क्वेसनमा हाम्रो आएको छ कि छैन त्यो हेर्नु छ हामीले खालि। ल ल, पहिलो क्वेसन यो मैले दिएँ। अब एउटा यो पनि छ, एउटा यो पनि कुरा गरिहालौँ ल है, टेक्निकको कुरा पनि गरिहालौँ। टेक्निकले के भन्छ त भन्दा भिन्नबाट दशमलवमा कसरी जाने भन्ने टेक्निक छ। ल, भिन्नबाट दशमलवमा कसरी जाने हो, नेपालीमा बुझ्नु पर्यो। एरिसजी ठिक छ, सागरजी एपमा अपलोड हुन्छ, हुन्छ हुन्छ, एपमा अपलोड हुन्छ क्वेसनहरू मजाले, टेन्सन नलिनुहोस्, आजै म अपलोड गराउँछु यसको एमसिक्यूको। फ्र्याक्सन टु डेसिमल, फ्र्याक्सनबाट डेसिमलमा कसरी जाने, यो 1/2 लाई गर्दा डेसिमलमा कसरी आउँछ भन्यो भने 1लाई डिभाइड गरेर हेर्नुहोस् न। ल सर मलाई त डिभाइड नै आउँदैन त भन्नु होला, फेरि डिभाइड तपाईँलाई आउँछ, यसरी गर्नु त सानो क्लासमा गर्नुभएको होइन। 0 पोइन्ट तपाईँले लेख्नु न, 0 पोइन्ट, यो 1लाई त गएन नि त, त्यही भएर 0 पोइन्ट लेखेपछि यहाँ आफै एउटा 0 थपिन्छ नि त होइन। अनि 2ले 2 पञ्चे 10 भयो, यही त हो, यही त हो गर्नुपर्ने। 0.5 आयो कि आएन? हो 0.5। यसै गरी डिभाइड गरेरै गर्ने हो, अर्को उपाय छैन। 3/2 छ भने 2ले 3लाई भाग गरेर पोइन्टमा लेख्नु भने 2 1 जा 2 त जान्छ। ल अब के गर्ने, रिमाइन्डर आयो, रिमाइन्डर आए पनि के फरक पर्यो, पोइन्ट दिनु न, आफै 0 थपिहाल्छ, 2 पञ्चे 10 सकिहाल्यो होइन। फ्र्याक्सनबाट डेसिमलमा जान केही गाह्रो छ? छैन। अब म तपाईँलाई अलि अर्कै खालको सोध्छु, जस्तो 2/10 लेखेँ भने चाहिँ के हुन्छ? 10ले भाग गरे भने चाहिँ कति हुन्छ? यसलाई डिभाइड गर्नुपर्छ, तपाईँले यत्तिकै लेख्न सक्नुहुन्छ। डिभाइड गर्नुपर्छ त यसलाई? पर्दैन होला, डिभाइड गर्नु पर्दैन, तपाईँले लेख्न सक्नुहुन्छ। लेख्नुहोस् त कति हुन्छ? 0.002 पनि भन्दै हुनुहुन्छ कसैले, 0.02 होइन। मधुजाजी, धीरेन्द्रजी, सुनिलजी, अनिलजी, शारदा जी को मिलेन, आशिकजीको पनि रङ छ, महेन्द्रजीको राइट, मूर्तिजी करेक्ट है। त्यसै गरी यहाँ रङ पनि धेरैले दिनुभयो, सृजनाजी, सबी, सपना, सबैहरूको सब ठिक छ। 2लाई 0 यसले भाग गर्दा 0.2, 0.2 सिम्पल छ, 0.2। यसलाई 0.2 डेसिमलमा लेख्दा 0.2 कसरी थाहा भयो सर यसरी लेख्ने भनेर मलाई भन्नुहोस्। यसरी यहाँ हेर्नु ल, भन्दा कसरी भन्दाखेरि दशमलव पछि कतिवटा अङ्क छ, यहाँ एउटा अङ्क छ नि, यहाँ एउटा जिरो छ। यो एउटा जिरोले भाग गर्नुको अर्थ के हो भने दशमलव पछि त्यतिवटा नै अङ्क राख्नुहोस् है भनेको, 10ले भाग गर्ने बित्तिकै, बुझ्नुभयो? 10ले भाग गर्ने बित्तिकै जस्तो मैले के लेखेँ भने यहाँ हेर्नु, जस्तो 5लाई 5 2लाई 100ले भाग गऱ्यो भने के लेख्नु पर्यो भन्दा दशमलव यहाँ तल हेर्नु त दुईवटा जिरो छ नि त, त्यही भएर जिरो दशमलव, दशमलव पछि कतिवटा चाहियो, दुईवटै चाहियो क्या, भनेको दुईवटा यसरी राख्नु पर्यो, दुई स्थान तपाईँले राख्नु पर्यो, दुई स्थान राख्नु पर्यो है, दुई स्थान यसरी राख्नु पर्यो। अब मानव तपाईँलाई यस्तो दिन्छ 5 2 0 9 डिभाइड बाई 100 मात्रै दियो, ल यो भयो भने कति हुन्छ भन्न सक्नुहुन्छ? ल यसको भन्नुहोस् छिटो छिटो, अनि हामी अगाडि बढ्छौँ। यसको भन्नुहोस्। हो, यसमा पनि 5 पोइन्ट पनि कसैले भन्दै हुनुहुन्छ, कसैले 0 पोइन्ट पनि भन्दै हुनुहुन्छ। हो, अब यहाँ बर्बाद भयो नि होइन, बर्बाद भएन, अब बर्बाद भयो, ल बर्बाद भयो। अब हेर्नु, अब यहाँ तपाईँलाई 100 लेख्नु छ भने चाहिँ दशमलव पछि दुईटा मात्रै राख्नु पर्यो, दशमलव पछि यहाँ दुईटा जिरो छ नि त, त्यही भएर दशमलव पछि तपाईँले दुईटा राख्नु पर्यो भनेको, दशमलव पछि दुईटा राख्नु पर्यो भनेपछि दशमलव पछि दुईटा मात्रै राख्न पाउनुहुन्छ। यो हो तपाईँको कुरो, दशमलव पछि दुईटा राख्न पाउनुहुन्छ। ठिक छ, ठिक छ, यहाँसम्म अब बुझियो। यसरी अगाडि बढ्नु होला। अब डेसिमलबाट फ्र्याक्सनमा जानु पर्यो भने चाहिँ के गर्ने? डेसिमलबाट फ्र्याक्सनमा जानु पर्यो भने चाहिँ के गर्ने? डेसिमलबाट फ्र्याक्सनमा तपाईँ जानु, जस्तो 0.529, ल यसलाई तपाईँले डेसिमलमा के अरे फ्र्याक्सनमा लेख्नु पर्यो भने के गर्नु भने यो डेसिमल यहाँ छ, डेसिमल यहाँ छ, डेसिमलको ठाउँमा 1 लेख्नु, त्यसपछि कतिवटा अङ्क छ? 3वटा, 1 2 3 आइसक्यो। अब यही लेखिदिनु ठ्याक्कै, माथि डेसिमल हरायो, तलपट्टि यही लेखिदिनु, भएन, एन्सर आएन। हेर्नु, त्यसै गरी तपाईँहरूले 52.91 छ, यसलाई तपाईँले फ्र्याक्सनमा लेख्नु पर्यो भने के गर्नुहुन्छ त भन्दा केही गर्नु पर्दैन। हेर्नु, डेसिमल जहाँ छ त्यहाँ 1 तल लेख्नु, त्यसपछि कतिवटा यता छ? दुईवटा छ, 0 0 लेखिदिनु। जस्तो तपाईँले अब माथि डेसिमल हराउँछ, अब तल 0 0 लेखेपछि डेसिमल हरायो, डेसिमल हरायो, तलपट्टि यही लेखिदिनु। अब लेख्न सकिन्छ 0.029 डिभाइड बाई 1000। ल, कसले लेख्न सक्नुहुन्छ यो? कसले लेख्न सक्नुहुन्छ? सरी, यसलाई यसो गरौँ, यति लेखौँ न, डेसिमलबाट चाहिँ जाउँ न, यति मात्रै गरौँ न अहिले यति गरौँ ल, यति गरौँ त ल, के हुन्छ? ल अब कति हुन्छ? अब कति हुन्छ ल भन्नु, अब कति हुन्छ भने तपाईँले विचार गर्नु न कसरी भने यसको ठाउँमा 1 लेख्नु होइन, पोइन्टको तल सिधै 1 लेख्नु, अनि 3वटा छ नि त, त्यही भएर 3वटा 0 लेख्नु। अब त्यही लेख्ने, यहाँ जे छ त्यही लेख्नु न, अनि यहाँ जे छ त्यही। अब डेसिमललाई छोडिदिनु, डेसिमल छोड्ने बित्तिकै यहाँ अङ्क 29 मात्रै भयो, अगाडि 0 लेख्नु पर्छ त? पर्दैन। अगाडि 0 किन लेख्नु? अगाडि 0 लेख्नुको कुनै मिनिङ छ? छैन। अगाडि 0 लेख्नुको कुनै मिनिङ छैन, ठिक छ? अगाडि 0 लेख्नु मिनिङ छैन। अनिल पटेलजी भन्नुहोस्,
सर, अगाडिकोमा जुन हामी 5209लाई जुन भिन्न र जुन फ्रेक्सनलाई जुन डेसिमलमा चेन्ज गर्नु थियो, 5209 is divided 100लाई चेन्ज गर्नुभएको थियो।
छिटो छिटो भन्नुहोस्, छिटो। हजुर हजुर, यसलाई डेसिमलमा यसलाई कसरी गरेको थियो भन्नुभयो?
हजुर हजुर हजुर, फ्रेक्सन।
यहाँ कतिवटा 0 छ?
हजुर हजुर
दुईवटा छ, दुईवटा 0 छ हो।
हजुर।
डेसिमल पछि पनि दुईवटा मात्रै चाहिन्छ, यहाँ बढी नराख्नु होला। दुईवटा राख्नु भनेको यही दुईवटा त राख्न पाइयो नि, अरू के राख्नु छ र?
ए हस् हस्, यही अलिकति।
अनि ल यसको एन्सर भन्नुहोस्। 3/4 of what price is 120? कति मूल्यको 3/4 भाग 120 हुन्छ? कति मूल्यको 3/4 120 हुन्छ भने कति मूल्यको 3/4 चाहिँ 120 हुन्छ? कतिको 3/4 120 हुन्छ? अब यसमध्ये अप्सनबाट चेक गरे पनि भयो, अथवा सिधै तपाईँले यक्स मान्नुभयो भने यक्सको 3/4 120 हुन्छ गरे पनि भयो। भनेपछि यक्स बराबर कति आयो त? 120 इन्टु 4/3 हो कि? 120 इन्टु 4/3, 3 चौको 20, 0 4 चौको 160 होइन? यतिको लागि पनि के ट्रिक चाहिन्छ र? यति गर्न पनि ट्रिक चाहिन्छ र? चाहिँदैन। यक्स मान्दा यक्सको 3/4 120 हो। होइन सर मलाई ट्रिक चाहिन्छ, एउटा हाई स्पिड ट्रिक दिनु न भन्नुहुन्छ भने पनि ओके, तपाईँले लिन सक्नुहुन्छ। यो हेर्नुहोस्, म दिन्छु तपाईँलाई, दिन्छु, तपाईँले ट्याक्कै यसलाई क्याच गर्नु होला। ल, 3/4 120 हुन्छ भनेर भन्यो, यो भनेको के हो त? 4 भागको 3 भाग 120 भने होइन, 4 भागको 3 भाग 120 भने 3 भाग 120 भन्ने हो। 3 भाग 120 हो भने एक भाग कति? 40 हो कि होइन? 3 चौको 12 हो नि त।
एक भाग 40 हो भने चार भाग कति? जम्मा त चार भाग हो नि त, जम्मा भनेको चार भाग हो। भनेपछि एक भाग भने 40 हो भने चार भाग भनेको 160। सकिहाल्यो नि। यति त गर्नुहुन्छ यसमा, यक्स यक्सतिर किन दौडिनु पर्यो हैन, यतिकै पनि तपाईँले गर्न सक्नुहुन्छ। हैन, 3 चौथा 120 भनेपछि 3 भाग भनेको 120, एक भाग भनेको 40, चार भाग भनेको 160। यसरी पनि अथवा यसरी गर्नु हो भने यो क्वेसन गर्नु। यो क्वेसनले के भन्दैछ पढ्नुहोस् त। यो क्वेसनले के भनेको थाहा छ? 2/5 of 1/4 of 3/7 of भनेको छ नि त इङ्ग्लिसमा। नेपालीमा एउटा सङ्ख्याको 3/7 को 1/4 को 2/5 भन्छ। यो के भने होला? एउटा सङ्ख्याको 3/7 को 1/4 को 2/5 15। अब यो के भनेको भने कुनै एउटा सङ्ख्या छ यक्स, त्यो सङ्ख्या भयो, त्यो सङ्ख्याको 3/7 भनेको 3/7 को 1/4 को 2/5, 3/7 भनेको 3/7 को भनेपछि मल्टिप्लाई 1/4 को 2/5 बराबर 15 हो भनेर भने हो क्या। यही भनेको क्वेसनले 2/5 of 1/4, यताबाट हेर्दाखेरि 2/5 of 1/4 of 3/7 of a number is equal to 50। अनि यसलाई अब काटकुट गर्नु, एन्सर लेख्नु न। 2 दुना 4 भयो भनेपछि यक्स बराबर कति भयो भन्यो भने यो तलपट्टिको सबै माथि जान्छ कि जाँदैन? जान्छ। भनेपछि 15 गुणा 7 गुणा 2 गुणा 5, माथिपट्टिको सबै तल आउँछ। गर्नु भने कति आयो? 3 पञ्चे 15। यसरी मल्टिप्लाई गर्दा 10लाई छिटो ल्याउन खोज्ने, 5 दुना 10, 10 पञ्चे 50, 50 र 7 350। त्यो सङ्ख्या कति हो? त्यो सङ्ख्या कति हो? 350। तपाईँलाई सोधेको छ त्यो सङ्ख्याको आधा कति हुन्छ? यक्स सोधेको होइन, यक्स बाई 2 कति हुन्छ? 350 को आधा भनेको 150 होइन, 175। 175 छ अप्सनमा? 175 अप्सनमा छ त छैन भने नन अफ this, यहाँ अप्सनमै छैन। अप्सनमै नभएको कुरा कसरी हामीले टिक लगाउने हो र? अप्सनमै थिएन। यहाँ के भएको भने यक्सको 3/7 को 1/4 को 2/5 15 हो, 2ले 2 दुना 4, अनि यो सबै लाइन तलपट्टिको उता जाँदैन, यक्स बराबर लेख्दा यो बराबर भन्दा उता लगेपछि डिभाइडको मल्टिप्लाईमा यो मल्टिप्लाईको तल डिभाइड, यक्स 350 आयो हो, यक्स 350। अनि यक्सको आधा कति भनेको 350 को आधा 175, ए धीरेन्द्र शर्माजी, तपाईँको मेसेज आइरहेको छ, आइरहेको छ, तपाईँहरू सबैजनाको मेसेज आइरहेको छ, यहाँ मैले हेरिरहेको छु। ल यो गर्नुहोस्, आइरहेको छ मेसेज, एकदम मजाले आइरहेको छ। ल यहाँ के हो त, 5 मिलिमिटर र 2 मिटरलाई भिन्नमा लैजाँदा कति हुन्छ भनेको, यो भनेको के भने तपाईँले 5 मिलिमिटर र 2 मिटरलाई भिन्नमा लैजानुहोस् भने 2 मिटरलाई। अब यसलाई कसरी लाने होला, यो भनेको के होला भन्दा यसलाई एउटै बनाउनुहोस् न। 5 मिलिमिटर माथि लेख्नुभयो, तल 2 मिटर, 2 मिटरलाई मिलिमिटरमा लिएर जाँदा के गर्ने, हजारले मल्टिप्लाई गर्ने। सर हजार कहाँबाट आयो फेरि भन्नु होला, 1 मिटर भनेको त 1000 mm हुन्छ नि त हैन, 1 मिटर भनेको 1000 mm हुन्छ। तपाईँले 2 मिटरको ठाउँमा 2 इन्टु 1000 गर्नुहुन्छ, 1000ले मल्टिप्लाई गरेपछि एमएममा गयो हैन, मिटरलाई 1000ले मल्टिप्लाई गरेपछि एमएममा गयो। अब काटकुट गर्न पाउनुभयो, यो कट्यो, 5 काट्दाखेरि 5 दुना 10, 0 0 गर्दा माथि के भयो त 1, तलपट्टि 2 इन्टु 200 गर्दा 400। यो सबै पिडिएफमा तपाईँको एपमै, यो एमसिक्यूको पिडिएफहरू एपमै राख्न लगाइदिन्छु, टेन्सन नलिनुहोस्। यो सबै क्वेसनहरू त्यहाँ छ, यो सबै क्वेसन त्यहाँ पनि छ, तपाईँको एपमा म राख्न लगाइदिन्छु। त्यो योभन्दा थप क्वेसनहरू पनि प्र्याक्टिस छ, त्यति गऱ्यो भने तपाईँलाई मोर देन इनफ हुन्छ। त्यति गर्नुभयो भने म्याथको चाहिँ मोर देन इनफ हुन्छ तपाईँलाई। तलका मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? हेर्नुहोस् यसको एन्सर कति, सबैभन्दा ठुलो भिन्न कुन हो? अब ठुलो तपाईँले चिन्नु पर्यो भने यसलाई डिभाइड गर्नुभयो भने पनि एउटा त आउँछ, यसलाई दशमलवमा लगेर हेऱ्यो भने पनि एउटा तरिका त त्यो पनि हो, दशमलवमै लगेर कति कति हुन्छ ठ्याक्कै डिभाइडै गरेर हेऱ्यो भने पनि हुन्छ। अथवा तपाईँले सिधै के पनि गर्न सक्नुहुन्छ भनेदेखि के पनि गर्न सक्नुहुन्छ भने यो माथि 1 हो तल 2 हो कि होइन, हेर्नु त यो भनेको 1/2 हो कि होइन, 1/2 भने यहाँ हेर्नु त 1बाट 2, 1बाट 2 भने कति थपेको त 1 थपेको, डिफरेन्स कति हो त 1 हो। यो 2बाट 3 भने कति हो डिफरेन्स, यो पनि 1 हो। 3मा 5 थपेको यो पनि डिफरेन्स 2 हो। 5मा 6 थपेको डिफरेन्स 1 हो कि होइन। यो फरक पहिला निकालिदिनुहोस्।
त्यसपछि के चेक गर्नु भने माथिको न्युमिरेटर माथिकोलाई डिफरेन्सले डिभाइड गरिदिनुहोस्। हो, न्युमिरेटरलाई डिफरेन्सले डिभाइड गर्नु। न्युमिरेटर भनेको माथिको अंश, 1लाई यो डिफरेन्स 1 प्लस 1 छ, 1 मात्रै लेखेँ मैले, 1 आउँछ। यसमा 2लाई 1ले गर्नुहोस्, कति आउँछ? 2। यसमा 3लाई 2ले गर्नुहोस्, कति आउँछ? 1.5, होइन? यसै गरी यसमा 5लाई 1ले गर्नुहोस्, कति आउँछ? 5। यसबाट थाहा हुन्छ कुन ठुलो कुन सानो, कुन ठुलो रहेछ, which is the largest, largest one भनेको कुन भयो त? 5 भयो कि भएन? 5/6 सबैभन्दा ठुलो कुन छ यहाँ? यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ डिभाइडै नगरी अथवा सजिलो डिभाइड गरेर तपाईँले आन्सर पत्ता लगाउन सक्नुहुन्छ। यहाँ मैले 1/2 को भ्यालु निकालेको छैन, मैले खालि तुलना गरेको छु। सर पर्सेन्टेजमा कन्भर्ट गर्दा नि हुन्छ नि? अँ हुन्छ, पर्सेन्टेजमा कन्भर्ट, तर पर्सेन्टेजमा कन्भर्ट गर्न पनि त सजिलो छैन। पर्सेन्टेजमा कन्भर्ट गर्न चाहिँ सजिलो छ र? इन्टु 100 गर्नु पर्यो, कहाँ पर्सेन्टेजमा गर्न थाल्नु भने त कति टाइम लाग्छ। सर एलसिएम गरेर गर्दा हुन्छ सर भन्नुभएको छ, एलसिएम गरेर पनि गर्दा हुन्छ, एलसिएम गरेर पनि गर्दा हुन्छ, तर तपाईँले सजिलै एलसिएम आउँदैन, कहिलेकाहीँ सजिलै एलसिएम आउँदैन। एलसिएम जस्तो कुनैमा 13 कुनैमा 14 छ भने तपाईँले एलसिएम कसरी निकाल्नुहुन्छ? सर यो सबै केसमा लागु हुन्छ? अँ सबै केसमा लागु हुन्छ, तर त्यसको लागि के हुनु पर्यो भने यो प्रोपर फ्र्याक्सन चाहिँ हुनु पर्यो, फेरि इम्प्रोपर फ्र्याक्सनको लागि होइन, प्रोपरहरूमा मात्रै। प्रोपर फ्र्याक्सन भनेको उपयुक्त भिन्नहरूमा मात्र। तपाईँले सोध्यो भने पनि प्रोपरै सोध्छ क्या, इम्प्रोपर सोध्दैन। के गरेँ मैले यहाँ भन्दा 1/2 दिएको छ, 1/2 भने मैले यसको फरक निकालेँ। 1मा 1 थप्दा 2 हो, 2मा 1 थप्दा 3, 3मा 2 थप्दा 5, 5मा 1 थप्दा 6। यो डिफरेन्स हो नि, 1 1 2 1 भनेको माथि न्युमिरेटर र डिनोमिनेटरको फरक हो कि होइन, डिफरेन्स हो। भने तपाईँले के चेक गर्नु प्रत्येकमा भन्ने न्युमिरेटर बाई डिफरेन्स, न्युमिरेटरलाई यो डिफरेन्सले भाग गरेर चेक गर्नु क्या। चेक गर्दा जुन ठुलो आउँछ त्यही ठुलो सङ्ख्या हो, त्यही नै ठुलो फ्र्याक्सन हो। चेक गऱ्यौँ हामीले 1/1, 2/1, 3/2, 5/6 गर्दाखेरि एन्सर सबभन्दा ठुलो कुनमा आयो त? 5मा आयो। त्यो 5 ठुलो छ भनेपछि 5/6 नै ठुलो छ। सर योभन्दा सजिलो होइन, योभन्दा सजिलो छैन, योभन्दा सजिलो छैन भएर चाहिँ यो नै सबैभन्दा सजिलो हो। तपाईँले यसलाई अर्को के गर्न सक्नुहुन्छ? दुईटा मात्रै दिएको भए त सजिलो पनि हुन्थ्यो, जस्तो दुईटा मात्रै फ्र्याक्सन दिएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो, तर यहाँ त चारवटा चेक गर्नु छ नि त, किनभने दुईवटामा अर्को एउटा टेक्निक पनि छ, तर त्यो दुईटाको लागि मात्रै लागु हुन्छ, धेरै आयो भने त्यसले पनि टाइम खासै टाइम धेरै लिन्छ है। त्यही भएर यसरी चेक गर्नु होला, यसरी नै चेक गर्नु होला है। यसमा कहिलेकाहीँ यो डिभाइड चाहिँ अलिकति गर्नुपर्छ, पोइन्टमा पनि आउन सक्छ, पोइन्टमा पनि आउन सक्छ, तर धेरै तपाईँको छुट्टिन्छ यतिको। मूर्तिजी भन्नुहोस्, मूर्तिजी।
सर।
हजुर।
त्यहाँ माथि 10बाट 2 लेख्दा अनि भाग गरेर अनि हेर्न पाइन्छ नि सर सबैमा?
त्यसरी पनि हुन्छ, तपाईँको पनि त्यो कुरा ठिक हो। तपाईँले सिधै यसरी यो 10 10 सिधै एकमा 0 थपेर, जस्तो 1/2 छ नि, एउटा 0 आफै थपेर अनि भाग गरेर पनि हेर्न सक्नुहुन्छ, त्यो पनि ठिक टेक्निक हो। जस्तो 2 बाई
सर, यो सबै टिचर्समा लागू हुन सक्छ?
0 गरेर हुन्छ, किन हुँदैन? त्यो 3/5 छ, सबैमा 0 थपेर चेक गर्ने, तर यसमा पनि तपाईँको बढी टाइम लाग्छ। हेर्नु न, यहाँ 50लाई 6ले भाग गर्न सजिलो छ र यहाँ 20लाई 3ले भाग गर्न सजिलो छ? छैन नि। 0 थपेर नि हुन्छ, 0 थपेर पनि हुन्छ, नहुने होइन, त्यो टेक्निक पनि छ।
ल, thank you sir.
तर त्योभन्दा पनि राम्रो यो लाग्यो क्या मलाई, यो राम्रो टेक्निक लाग्यो। 0 थपेर पनि हुन्छ, 0 थपेर पनि हुन्छ, 0 थपेर पनि, 0 थपेर अनि ठ्याक्कै डिभाइड गर्दा पनि हुन्छ। निरुता रिजालजी, यो सबै खालको फ्र्याक्सनमा लागु हुन्छ? हुन्छ, प्रोपरमा मात्रै, मैले भने नि प्रोपर खालको प्रोपर फ्र्याक्सनमा सबैमा। अर्को क्वेसन गरौँ ल, यसमा कुन चाहिँ सबभन्दा ठुलो भन्नुहोस्। अब यसमा 0 थपेर तपाईँलाई सजिलो हुन्छ ल, भाग गरेर हेर्नु त, 0 थपेर सजिलो हुन्छ त, यसमा भाग गर्न गाह्रो हुन्छ, तपाईँलाई 0 थपेर गाह्रो हुन्छ।
यसमा कुन चाहिँ सबैभन्दा ठुलो, सबैभन्दा ठुलो पत्ता लगाउनु, सबैभन्दा ठुलो 13/14 दिएको छ हो, 13/14 छ। म के गर्छु भने नि यसको फरक कति छ हेर्नु, 13मा 1 14 15 2 17, फरक 2 छ, 16 5 21 14 1 15 हो। यो डिफरेन्सहरू भयो। अब के गर्ने, माथिको नम्बर माथिको न्युमिरेटरलाई यो डिफरेन्सले भाग गरेर हेर्नु त 13, माथिको नम्बरलाई डिफरेन्सले भाग गरेर हेर्नु त 7.5, माथिको नम्बर 16लाई 5ले भाग गरेर हेर्नु त कति आउँछ, 5 तिया 15, 3 दशमलव केही केही आउँछ। 14लाई 1ले भाग गरेर हेर्नु त 14 नै आउँछ। यसबाट के थाहा हुन्छ, कुन ठुलो कुन सानो आफै छुटिहाल्यो नि। योभन्दा सजिलो मेथड कहीँ छँदै छैन दुनियाँमा, तपाईँले हेर्नु होला। सबैभन्दा ठुलो सबैभन्दा सानो कुन हो भनेर आफै छुट्यो। सबैभन्दा ठुलो कुन रहेछ, सबैभन्दा ठुलो कुन रहेछ भन्दा जुनमा सबैभन्दा ठुलो भ्यालु आयो, सबैभन्दा ठुलो भ्यालु कहाँ आयो, यहाँ आएको छ भने चाहिँ सबैभन्दा ठुलो नम्बर कुन रहेछ खासमा, 14/15 रहेछ सबैभन्दा ठुलो नम्बर है। तपाईँले चेक पनि गर्न सक्नुहुन्छ क्यालकुलेटरमा, तर तपाईँको इक्जाममा क्यालकुलेटर त प्रयोग गर्न पाइँदैन। तपाईँले अहिलेको लागि चेक चाहिँ गर्न सक्नुहुन्छ कुन ठुलो आउँदो रहेछ भनेर, बुझ्नुभयो?
यो मिल्छ, यो मिल्छ होइन, यो एउटा मिल्दैन, अर्को यसको मिल्छ, यसमा चाहिँ।
ठिक छ, यति गर्नु होला। ल यो गर्नु त यहाँ, ल यो चाहिँ कसरी गर्ने त, अब यहाँ यस्तो खालको छ सर, प्रोपर फ्र्याक्सन हुनलाई त माथि ठुलो हुनुपर्छ र होइन। रोजीजीले के भन्दै हुनुहुन्छ, प्रोपर फ्र्याक्सन हुन माथि ठुलो होइन हो, प्रोपर हुन माथि सानो तल चाहिँ ठुलो। माथि ठुलो भयो भने त इम्प्रोपर भइहाल्यो नि। अब यसको के हो, which of the following fraction is greater than 3/4 less than 5/6 भनेको छ। 3/4 भन्दा ठुलो र 5/6 भन्दा सानो भनेको छ। 3/2 भन्दा ठुलो 5/6 भन्दा सानो, 3/4 भन्दा ठुलो 5/6 भन्दा सानो भनेपछि 3/4 र 5/6 को बिचमा पर्नु पर्यो। 3/4 र 5/6 यसको बिचमा पर्नुपर्छ हैन। 3/4 भन्दा ठुलो 5/6 भन्दा सानो भनेको थियो हैन तपाईँले, यो भने हो। अब यसको अर्थ के हो भने यसको पनि त्यसै गरी गरिदिनु न ल। 3/4 र 5/6 हैन। 3/4 भनेको के भयो भने त यो ग्याप कति छ 1 को, भनेपछि माथि न्युमेरेटर 3/1 गर्दा 3 आउँछ। यसै गरी यो के त 5/6, यसको ग्याप पनि 1 भनेपछि 5/1 गर्दा 5 भनेपछि तपाईँको 3 र 5 को बिचमा कुन आउँछ त्यसलाई चेक गर्नु होला। 3 र 5 को बिचमा यो भनेको डिफरेन्स 1 छ, 1/1 गर्यो भने 1, यो होइन। यसै गरी यसको डिफरेन्स पनि 1 छ, 2लाई 1ले भाग गर्नुभयो भने 2, यो पनि होइन। 3 र 5 को बिच आउनु पर्यो। त्यसपछि 4लाई यो भनेको डिफरेन्स 1 छ, 4/1 गर्नुभयो भने 4, यो मिलिसक्यो। यसलाई चेक गर्नुभयो भने आउँदैन। 9 बाई यसको डिफरेन्स 1 छ, 1ले भाग गर्दा 9, यो पनि भएन, आएन। कति सजिलो आयो, कति सजिलो आयो, आयो कि आएन? 3 र 5 को बिचमा कुन छ यहाँ हेर्नु त, 4/5 छ कि छैन? 4/5।
बुझ्नुभयो? यसरी चेक गर्ने। जस्तो 3/4 भने कति हो भनेर मैले चेक गरेँ। सर 3 र 5 को बिचमा 2 पनि छ अरे। ल 3 र 5 को बिचमा 2 हुन्छ, 3 र 5 को बिचमा 2 हुन्छ र 3 र 5 को बिचमा 2 हुन्छ, 2 त 3 भन्दा अगाडि होइन सर। यो त डाइरेक्ट डिभाइड गरे पनि त भइहाल्छ नि, हुन्छ। तपाईँ डाइरेक्ट डिभाइड गरेर पनि चेक गर्नुभयो भने हुन्छ है, त्यो पनि छँदैछ, त्यो त छँदैछ नि। डाइरेक्ट डिभाइडै गरेर हेर्नुभयो भने त त्यस्तो त्यो त केही गर्नै परेन। तर तपाईँले डिभाइड गर्न गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ। 5/6 गर्न सजिलो छ र 4/5 गर्न, त्यसै गरी 2/3 गर्न सजिलो छैन नि। 3 र 5 को बिचमा 2 कसरी हुन्छ हौ? के भन्दै हुनुहुन्छ तपाईँहरू? 3 र 5 को बिचमा 2 हुन्छ भनेपछि यसरी हेर्नु, सबैको भ्यालु अघि जस्तो चेक गर्नुलाई भ्यालु निकाल्नु। अनि ल यसको क्यालकुलेसन गर्नु त यो त सिम्पल क्यालकुलेसन छ, तपाईँले यो त निकालिहाल्नुहुन्छ। यसको एन्सर कसले छिटो निकाल्नुहुन्छ? ल छिटो निकाल, एन्सर त सबैले निकाल्नुहुन्छ, छिटो कसले निकाल्नुहुन्छ भन्ने मात्रै भयो। छिटो निकाल्नुहोस्। यसको एन्सर कसले भन्नुहोस्? ल हेर्नु म कति छिटो गर्छु यहाँ। यो हिसाब त टाइम लगाएर त गर्न सकिन्छ, तर यो 5 3 2 लाई छुट्टै गरिदिन्छु म। यो भनेको यसलाई छुट्याउन मिल्छ नि। 5 1/2 भने 5 प्लस 1/2 होइन, हो नि त। अनि यसको 5 लिन्छु, यसको 3 लिन्छु, यसको 2 लिन्छु हो। बाँकीलाई यसरी हिसाब गर्छु फेरि। यसको 1/2 छ, यसको 2/3 छ, यसको 1/4 छ। 5 6 7 8 माइनस 2 भने कति? 6 प्लस 6 प्लस। अब यो एलसिएम गर्दा कति? 2 3 4 को एलसिएम कति? 12, 2 6 12, 3 4 12, 4 दुना 8, 4 तिया 12 माथि 3 भनेपछि 6 प्लस 8 छ 14 माइनस 3 भनेको 11/12 भनेको कति हुन्छ? 6 11/12 हो। बुझ्नुभयो कि भएन? 6 11/12 यसरी तपाईँले निकाल्नुभयो। सर मल्टिप्लाई गरेर नि हुन्छ नि? हुन्छ, मल्टिप्लाई गरेर नि हुन्छ। मल्टिप्लाई गरेर तर गाह्रो हुन्छ। 5 दुना 10 1 11/2 प्लस 3 3 9 10 11/3, 4 दुना 8 1 9/4, फेरि एलसिएम लिनुहुन्छ, मल्टिप्लाई गर्नुहुन्छ, त्यो सजिलो छैन नि, टाइम लाग्छ, टाइम लाग्छ होइन। सर यो त मेरो दिमागै फर्र घुम्यो सर, यस्तो यसले त मेरो दिमाग नै फर्र घुमायो भन्नुहुन्छ। फर्र कसरी घुमायो? 5 1/2लाई तपाईँले अघि मैले भने होइन, 5 प्लस 1/2 लेख्न मिल्छ, यसलाई 3 प्लस 2/3 लेख्न मिल्छ भने होइन, यसलाई चाहिँ 2 प्लस 1/4 लेख्न मिल्छ भने होइन। यसरी खोल्ने, यसरी खोल्ने, यसरी खोलिदिने। अब खोलिसकेपछि दिमागमा खोल्ने भने फेरि लेखिरहनु पर्दैन, दिमागमा त्यसरी खोलिदिने, दिमागमै त्यसरी खोलिदिने। अनि बाँकी 5 3 2 लाई सँगै लिने, बाँकी त फ्र्याक्सनलाई सँगै लिने। सर यसमा एचएसटी को नियम लाग्दैन। एचएसटी तपाईँ फेरि एचएसटी कै पछाडि पर्नु भएको छ हौ भरतजी, किन हो? अब यसलाई प्रोसेसले गरौँ न, सबैमा त एचएसटी कहाँ हुन्छ? हाई स्पिड टेक्निक, सर मलाई हाई स्पिड टेक्निकको नसा लागिसक्यो, सर मलाई हाई स्पिड टेक्निक मात्रै गर्नु मन लाग्छ भन्नु होला। फेरि नर्मल प्रोसेस पनि हामीलाई आउनु पर्यो नि होइन, नर्मल प्रोसेस पनि गर्नुहोस् न। हाई स्पिड टेक्निक सबै ठाउँमा नलाग्न सक्छ, तपाईँको इक्जाममा नलाग्न सक्छ, तपाईँले तरिका पनि जान्नुपर्छ।
6 8 3 कसरी आयो ल? अब 6 8 3 कसरी आयो भन्ने कुरो चाहिँ कसरी आयो भने 2 3 4 को लस भने एलसिएम भने 12, 2 6 12 माथि 6, 3 चौको 12 त्यही भएर माथि 4 ले मल्टिप्लाई, 4 तिया 12 त्यही भएर माथि 3। ल सर यो क्लास कति बजेसम्म हो? हाम्रो अर्को क्लास पनि छ भन्नुभएको छ। यो सधैँ भन्नुहुन्छ है, स्टुडेन्टहरूले सधैँ भन्नुहुन्छ अर्को क्लास पनि छ तपाईँहरूको होइन, थाहा छ मलाई पनि। अर्को क्लास पनि छ तपाईँहरूको होइन, हामी जुदाएर त राख्दै राख्दैनौँ नि, जुदाएर हामी राख्दैनौँ, म छोडिदिइहाल्छु नि अर्को क्लासको लागि। ल यसको एन्सर कति हुन्छ? ल यो त ठुलो ठुलो नम्बर आयो। ल ठिक छ, ल ठिक छ, यसलाई हामी भोलि नै गरौँला हो, यसलाई भोलि गरौँला। फ्र्याक्सन डेसिमल हामी पढ्दैछौँ, यसलाई भोलि सकाउँछौँ अनि अर्को च्याप्टर हामी सुरु गर्छौँ है, रेसियो प्रोपोर्सन अथवा पर्सेन्टेज भन्ने च्याप्टर भोलि हामी सुरु गर्छौँ। ठिक छ, ल बाई बाई। सर क्वेसन भन्नुभयो, ल क्वेसन भन्नुहोस् न, के छ क्वेसन? ए क्वेसन सेन्ड गरिदिनु भन्नुभएको छ, ओके ल ओके, प्र्याक्टिसको लागि। सर एकछिन ल भन्नुहोस् भरतजी, ल भन्नुहोस्, माइक अन गरेर भन्नुहोस्। केही छ?
हजुर सर।
हजुर हजुर भन्नुहोस्।
सर मेरो आवाज सुनिरह? हेलो।
सुनिरहेको छु मैले, हजुर
अनि सर यसमा देखाउन मिल्दैन एकछिन?
हजुर।
क्वेसनहरू त्यो अहिले जुन प्र्याक्टिस गरेको थियो नि त्यसको पिडिएफ अहिले पाउँछ कि नै सर हामीले?
आउँछ सर, आउँछ, एपमा आउँछ तपाईँको। अहिले नै म तपाईँलाई अहिले 8:30 सम्ममा आइपुग्छ एपमै,
अनि सर
एपमा आउँछ सबै कुरा, 8:30 सम्म आउँछ। कहिले काहीँ अब क्लास चलिरहेको छ त्यसको भोलिपल्ट पनि आउन सक्छ, दिउँसो आउन सक्छ। जुन जुन च्याप्टर पढाउँदै गएँ म त्यो त्यो च्याप्टरको एप राखिदिँदै, एपमा क्वेसनहरू एमसिक्यू राखिदिँदै गर्छु तपाईँलाई प्र्याक्टिसको लागि। त्यति प्र्याक्टिस गरेपछि म्याथको लागि पुग्छ।
अनि सर यसमा एचएसटी को नियम कुन कुनमा लागु हुन्छ सर?
कुन नियम?
एचएसटी।
एचएसटी भनेको कुन एचएसटी?
हजुरले अहिले भर्खर सिकाउनु भएको थियो नि त हाई स्पिड टेक्निकको।
ए त्यो त अब प्रत्येक क्वेसनको लागि छुट्टा छुट्टै टेक्निक छ नि। कुन क्वेसनको एचएसटी? यसको?
अँ।
यसको त अब त्यही अहिलेको छुट्याएर गर्ने त्यही हो एचएसटी। हाई स्पिड टेक्निक भनेको अलिक छिटो गर्ने टेक्निक, नर्मल प्रोसेस एउटा भइ नै हाल्छ। म बेला बेलामा तपाईँलाई अलिक छिटो गर्ने टेक्निक पनि दिइरहेको हुन्छु कि हाई स्पिड भनेर। सर 8, 9, 10 को बुकबाट प्र्याक्टिस गर्दा हुन्छ? हुन्छ, क्वेसनहरू त्यही नै हो, तर त्यसलाई अलिक छिटो गर्ने बानी बसाउनु, छिटो गर्नुहोस्, बिना क्यालकुलेटर गर्नुहोस्, प्र्याक्टिस गऱ्यो भने त भइहाल्छ।
सर एडिबिएलको क्लासमा के अरे एमसिक्यूको इक्जामभन्दा अघि नै सकाउँछ नि सर?
अँ सकिनै पर्यो नि, एमसिक्यू त त्योभन्दा अगाडि नै सकिन्छ, सब्जेक्टिभ चाहिँ बाँकी होला, एमसिक्यू त सकिनै पर्यो, सक्छ। अब के के छ तपाईँहरूको सिलेबसमा? इक्जाम अगाडि सबै सकिन्छ, त्यसमा तपाईँ ढुक्काउनुहोस्। ल हस्, बाई बाई। स्ट्याटिस्टिक्सको पनि हुन्छ, तर पहिला यो म्याथको सकेपछि मात्रै हुन्छ स्ट्याटिस्टिक्स।